आजको कार्यक्रममा चाहिँ यति धेरै छौँ।
भएन, निक्ली भन्नु पनि भएन। के गर्नु पऱ्यो भन्दा उहाँहरूले जहिले पनि घरमा जस्तो छ त्यस्तो मादल लिएर आउनु तपाईँ है। अनिवार्य त छैन, तर घरमा भएका वरिपरि भएका टुटेफुटेका अलिक ढ्यामढ्याम गर्ने जस्तो भए पनि ल्याउनु है, किनभने त्यो बोल सिक्नुपर्छ, बोल लय सिक्नुपर्छ क्या।
हाम्रो मादल
त्यतिको भएर त भ्यात्रा बजार बस्दैन।
हातले बजाउन आउँदैन, मुखले बजाउन आउँछ, बजाउन टुङ टुङ भन्ने बिबक्सिङ। यस्तो गर्मीमा तालिम लिन आएको मादल बजाउने। बाई बाई, फेरि भेटौँला।
सबैभन्दा अब जसले जे गरेर गए पनि मेरो सिकाइ र तपाईँको आफ्नो होइन।
हजुर,
पहिला म मेरो युट्युबमा नलपरासी जिल्लामा लोकसर भन्नुहोस् सकियो, स्कुल कलेज समूह सबैमा, परासीदेखि लिएर मधेसदेखि लिएर पहाडको। मेरो एक्लो, म एक्लै छु त्यहाँ यो पेसागत रूपमा गरी खाने, किन यो पेसामा कोही पनि गरेर खाने सबै भागिसके, भाग्यो भन्दा पनि भगाउने बनायो, भाग्ने बनायो, त्यहाँ म चाहिँ भागेको छैन।
त्यति लेभल डेभलप गर्नुभयो हजुरले।
किनभने त्यो दुःखका दिन गए, सिकाइका दिन पनि गए, अब सिकाउने प्रक्रियामा आएको हुनाले अहिले बल्ल नगरले र यो गाउँपालिकाले बल्ल पत्ता छ, हो क्या भन्दा पत्ता छ। पहिला त काम दियो भन्दा त डिजे बजाउनेहरूलाई जसको सोर्स थियो नि त्यसलाई दिने, हामीलाई त नदिने। तिज गीतमा पैसा दियो भन्दा नदिने, डिजेलाई बजाउन 3 लाख दिने गर्थ्यो पहिला। अहिले चाहिँ थोरै थोरै सबै बाँडे आएको छ है त। त्यही भएर।
र
आउनु त आउन भ्याउनु भएदेखि।
खाँदै बिन्दु दिदीको राइडमा आज सिक्ने मान्छेको पछाडि चढ्दा नि डरै लाग्ने मान्छे ठोक्दियो भने भनेर
होइन, त्यस्तो गाडी जानु म मेरो हिसाबले चलायो भने चलाउँछु कि अरूले यता उता भन्न लाग्यो भने।
मजा भएन। ओ हेलो,
हेलो हेलो
भैरवाको राइड। धेरै पछि भाटभटेनीको दर्शन।
hello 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 guys.
के लिने पहिले, माथि जाने कि तल? माथि जाने के गर्ने पहिले?
Hello,
भाटभटेनीको दर्शन धेरै पछाडि तपाईँ र मेरो यता जानु त।
कति धेरै मायाहरू।
This is Bhatbhateni, भात अनि भतेनी भन्दै सेकुवा पकाएर खानै नहुने हो। बुक कपीहरूको स्टोर कता हो? माथि यही हो, यही हो I think दिदी। सारा जहाँ यहाँ हो। स्वर्ग हुन्छ नि भाटभटेनी छिरेपछि त होइन। ज्यामिटी लाने हो,
म त यहीँबाट लथेँ अस्ति एउटा कुकर
मसँग कुकर त छ टन्नै, राम्रो हुन्छ नि। सामान पनि दह्रो, पैसा पनि के त दह्रो।
एउटा अब
भाटभटेनीमा दह्रो हुन्छ सब थोक।
ज्यामिति बक्स टिनको चाहिएन अरे क्या, टिनको होइन अरे त्यस्तालाई।
ज्यामिटी केटाकेटीले नि यस्तो,
कपडा यो त कपडाको कि के हो त?
त्यो त केटीहरूले बोक्ने हो।
कति दह्रो खडे हुन्छ है।
पर्स।
पर्छ रे त हाम्रो।
185 अरे। किनेको पाउँदैन।
ठुल्ठुलोमा
यहाँ छ एउटा कता देखेँ मैले, यो किन पाउँछ यो सेट हो?
सेटै होला त्यो सायद। पेन्सिलहरू पनि रहेछ होइन? कहाँ देख्नुभएको थियो र अर्को तपाईँले? यस्तो हो, यो पेन्सिलवाला हो।
यसमा पेन जस्तो त्यहाँ हुन्छ, कलर रहेछ कि त्यो पाइन्थ्यो नि त्यो त।
पेन्सिल छ, सोध्नु न।
कता कता म त अर्को सामान धेरै सामान देखेँ।
गाडीहरूको सो भएन। यस्तो हो, यो त काम छैन क्या स्कुलमा, अलि नर्मल खालको हेर्नु भनेको।
त्यो अलि दह्रो खालेको हुन्छ नि एउटा प्लास्टिकको ज्यामिति बक्सहरू बच्चाहरूको।
के अन्त अहिले उहाँ बुद्ध चोक यता ऊ छ नि स्टेसनरी, त्यहाँबाट लाने,
ए अँ यहाँ ठिक हो नि, किनिदियो त्यो गाडी पकाउनु अरू
त्यहाँ पनि ठुलो स्टेसनरी छ नि। अरू केही छ लानु? यहाँ हो र माथिल्लो होला नि, माथिको फ्लोरमा होइन र?
तल्लै हो त्यो खानेकुरा काउन्टरमा हो कि
ए ए ए ए ए त भाँडाकुँडा
ओहो आई टिफिन, एउटा टिफिन त लैजानु पर्ने थियो,
के अरे
एउटा टिफिन लिएर जानु पर्ला जस्तो छ।
टिफिन तपाईँ आफैलाई
उसले त अब भात त हामी स्कुलमा खान्नौँ, जतिखेर त्यो भात र दाल मात्रै दिन्छ भनेर पो कराउनु लगाउने। अब भरे मात्रै यस्तो चारपाटीमा हुन्छ कि चारपाटीमा उता त्यो कुनामा हेर्नु त। ए
तुमसे ही त्यो यस्तो हुन्छ नि के अरे दिदी, त्यो तेल प्लेटमा यस्तो यस्तो दल्ने ब्रस हुन्छ नि, त्यस्तो चाहिन्छ हौ मलाई त त्यो। अनि एउटा के सम्झेछु
हो यस्तोमा ल यहाँ त के खबौला त
कसलाई केटाहरूलाई अहिले किन चाहियो त, स्कुलमै खाने छ त
होइन, अब नखाने अर्को महिना त खान्न भनिन्छ मेरो बाबु, मन परेन।
किन
जतिखेर कि त्यो सेतो दाल र भात हुन्छ, जतिखेर हामी खान्न बत्तीलाई त नास्ता भन्ने खालि भात मात्रै।
हो र? नास्ता होइन भातै हो त अनि फुडै भनेर
त्यसो भए त भयो। त्यत्रो त के अदालत
त्यसो नखाने अरे। मेरो पनि त्यही भन्छ, मलाई नि खाजा लगाइदिनु नि त, म भात खान्न अरे।
त्यही भन्ने छ।
फेरि भोलि भात नखाँदाखेरि के भन्नु, के अरे भात सबैले खानु लग्यो मलाई त खान लगेन भन्यो होइन, अनि लौ त भनेर फुडमा लगाइदियो, फुडमा लगाएपछि फेरि नखाने भन्छ, के गर्ने?
यसको प्राइस कता हो?
भाँडाकुँडाको सेक्सन मेन समस्या भनेको ओहो कति मिठो मिठो कति मिठो मिठो चिज पाइन्छ भन्नु न।
राम्रो खाले
कुरिलो
यहाँ पो आएछ हौ, दामी दामी।
क्यारोट्स ओखर।
ओ नो वालनट
जाउँ पहिला अर्को उता स्याम्पूहरू लिन। तपाईँले के लाने हो? ट्रिटमेन्ट। मैले face wash, wash of face अनि बिस्कुट पनि लगिदिनु भनेको।
लैजा।
सम बिस्कुट। यो स्याम्पूको एरिया होइन,
स्याम्पू एन्ड
this area is well then. यस्तो थोपडालाई पनि चाहिने अरे फेस वास।
चाँदीको
दैया चाँदीको तपाईँको बाजेको रहेछ दियो।
मेरो त बरु फेस वास छ।
कुनको लैजाउँ एउटा, मेरो उयोको त सक्यो यार। यो घाममा कुन ठेको लाउनु ल?
मामा मुमीहरूले के
मामा न मम्मी, मामा अर्थ होइन मैले त्यो ठिकै हुन्छ त नि।
मामा अथवा के गर्नु थियो नि
उयो भयो, यो अर्को सानो खालको यहाँ छ, यो बेबीलाई गर्ने नि तपाईँलाई हुन्छ।
ए मम्मी होइन बरु सानो बट्टा मन चाहिँ
टिस्यु अलि अर्को खालको छैन के हो र?
ए हिँड चाहिने त चाहिने थियो अलिक राम्रो
प्रिमियममा होइन हौ, मलाई अर्कै चाहिएको थियो।
जान्छ।
निस्किने खाले त होइन, यो बच्चाको हो कि ठुलो मान्छेको हो?
सबैले युज गर्ने हो क्या। रबर हो त, रबरभन्दा बेस्ट फेरि काठको हुन्छ।
खोइ त काठको फेरि
उता तपाईँले अघि हेरेको थिएन र?
यो हो।
उमा पनि पाउँछ हौ, छोडिदिनु त, मार्केटबाट गरौँ ल। रबरको अलि लुज हुन्छ नि, त्यही भएर हो क्या।
बत्ती लगाएको
सबैभन्दा मिठो ओरियो, तर लास्टमा त्यही महँगो।
होइन, बिस्कुट कस्तो आउँछ
यत्रो आउँछ यार बिस्कुट पनि कहिले खाँदा।
भन्नु होला नि त, प्याकेट कति धेरै हुन्छ।
कुन
बाब्रे बाब्रे, त ढले ढले पैसा प्राइस देख्ने।
जाम भयो त्यही लगिदिनु। ए सरफ साबुन। ओ भयो खोइ छैन र।
ठुलो धेरै वाला
कोकोनट यो कुन हो नयाँ आएको क्या?
ए आएको छ नि, लिएर जानुपर्छ कस्तो रहेछ।
खाजा बिस्कुट अरे। मेरो फेरि त रुचाउँदैन, मेरो रुचाउने फेरि ह्याप्पी डे मात्रै हो, त्यो पनि फेरि ब्ल्याकमा।
हामी त जुन भयो नि नुनिलो हो कि गुलियो हो, यो एउटा बिचको नयाँ नयाँ ब्राउनी बस्छु। एउटा सरफ किन्न पऱ्यो त अघि
बाहिर थिएँ मलाई सरफ।
सरफ पानी कता अरे? यो मैयाले लग्छ।
उता बाहिर देखेको थिएँ मैले सरफहरू त, यता ऊ यता बाहिर आउटमा राखेको छ क्या एरियलहरूको।
ए हो र, किन होला?
अँ खोइ ए मैले चेली लगिदिनु पर्ला हौ छोरीलाई। मिठो भएन नि पैसा फिर्ता हो नि। कति लानु तपाईँले?
एक नम्बर काँक्रा हजुर। कहाँको यो काँक्रा? ए पहाडको।
पाहाड कुन ठाउँ भन्ने हो? लिनु दाइ।
ए भाटा कुन्द्रु लौका, भाटा कुन्द्रु लौका,
झोला कत्रो छ हौ दिदी तपाईँको?
कुन्द्रु भाटा लौका।
भाटा होइन हौ, भान्टा होला नि। हो भाटा भन्नुहुन्छ अनि। आरु बखरा कसरी हो?
30 रुपियाँ पाउ, आधी किलो 50 यो।
भो 30 रुपियाँ पाउ। बजार धेरै महँगो भयो, जाऊँ घर। यो पिरो छ यो खोर्सानी। ए मलाई डल्लो खोर्सानी पो खोज्नु पर्ने साँच्चीमा, यो डल्ले होइन। 50 रुपियाँ पाउ, बहुत पिरो खाऊ। पिरो भएन भने घरतिर जाऊ।
हरियो हरियो लानु पर्यो।
यो एक पाउ हो।
अँ ए हैरान हुन्न, अचार खाँदा मजा आउँछ नि। यतिलाई कति हुन्छ हेर्नु त दाइ। नै कसले खाने र खोर्सानी त्यत्रो गर्मी छ, खोर्सानी खायो भने पेट पोल्छ। 25 rupees is not here. 5 रुपियाँ रिटर्न। धन्यवाद। भिन्डी लाने? नो भिन्डी, I don't like. सब्जी पनि के लगिदिनु हौ, कोही सुगरको बिरामी, के अरे कोही प्रेसरको बिरामी। बजारको हालत त्यस्तो छ, बजार भर्नु पनि गाह्रो। आँप कहाँ चाहिँ आँप हो यो? कसरी हो? कस्तो मासु मासु हुन्छ, गुलियो गुलियो हुन्छ कि काँचो हुन्छ? अमिलो छ भन्नु त अचारलाई, अचार लाउनु बेस्ट। कोही त अलिअलि पाएको हुँदो रहेछ, 2 दिन सुकाउँदा कुयो मेरो मिलाएर दिनु नि त।
पाएको वाला होइन,
कसैको फेरि
80 रुपियाँ, 80 रुपियाँ किलो बिकेछ।
खोया ठुलो हुन्छ होला यो त,
त्यो ठुलो हुन्छ
खोया भित्रको खोया।
होइन, पातलो यस्तो हुन्छ।
अचार लाउनु त लानुपर्छ क्या, मैले एकपल्ट हाल्नु छ।
अचारलाई त यही सबै हो, ठुलो आम चाहियो।
पाक्यो भने हो
जब गुदै छैन उसमा सानो आममा त अचार कस्तो राम्रो लाग्छ। 100को 1.5 किलो, 70 रुपियाँ किलो, 100मा 1.5 किलो।
लिनु त। ल अलि राम्रो राम्रो दिनु त, अचार लाउन मिल्ने मिल्ने। रोपाइँमा मुरब्बा खाने काटेर हेरौँ न एउटा कतिको गु छ।
मुरब्बा अचार सबै
कोही त फेरि यति धेरै उयो हुन्छ नि, के भन्छ अरे त्यो कोया। मलाई एक बट्टा अचार हाल्नु छ। रोक्नु रोक्नु, यहाँ हाल्दैछु, अचार पुग्दैन मलाई एक बट्टा।
दादा झोला माल्नु।
ल यति हाल्नु त,
मुला 40 रुपियाँ,
आफ्नो घरमा आफ्नो भएपछि किनेर अचार बनाउनु नै नै धेरै हुन्छ, मलाई थोरै बनाउने हो।
3 किलो गरिदिनु, 3 किलो।
कतिको भयो त्यो? 2 केजी भयो। भाइ एउटा झोला यो कति हो?
ए 10 हो, ए 20 हो।
यो 10 केजी देऊ, गाडीमा हाल्ने त। झोला लिएर नआएपछि किन्नुपर्ने बाध्यता हुन्छ यस्तो। 10 फिर्ता। कति भयो अङ्कल मेरो आँपको?
130
150 सम्मको बनाइदियो हुन्थ्यो नि।
किलोको 70 हो।
150, 100को 1.5 केजी, उही हिसाब भन्न सजिलो छ नि त।
अरे
ठुटी बिहानलाई झोला बेचेर पैसा कमाइसके यहाँ भाइले कतै भैयाजीले।
अरे
सक्यो बजार? फिनिस। अब बजार सकिन लागेछ, घर जानुपर्ने हुन्छ। कस्तो राम्रो यो है।
त्यहाँ छ त्यहाँ। ढाक्रा पनि बाँध्छु खिचा गइले बाउ, खिचा गइल। टिकटकमा भाइरल भयो।
त दाइले हाँसेको मात्र दाँत मात्रै देखेको रहेछ।
जान्ने देखा लाल टमाटर
लाल टमाटर त लाल टमाटर हान्ने।
यस्तो यस्तो बनाइदिन्छु।
यता नि टमाटर लाने कि नै? नलाने, मैले चाहिँ लानु पर्यो।
तो के खिचा गइल। औ पूछ के ना चाहिए पैसा।
लाल लाल टमाटरवाला सब्जी।
लाल टमाटर दिदी, लाल टमाटर।
लाल टमाटर ज्यादा लानु हुँदैन, टमाटर बिग्रिने रहेछ आजकल।
परे परे पागल पागल।
के भन्नु हो करे बुझेन, फेरि भन्नु त।
खीरमा देखा त खीरा काँक्रा, भक्तिपुरी काँक्रा, लोकल काँक्रा।
लोकल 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 मान्छे होपछि
ए मुर्दा डाका वाला हो।
लोकल बेच्नु पर्यो नि, लोकल मान्छेले होइन र?
लोकल मान्छे लोकल काँक्रा।
जे भने लोकलको प्रोडक्टहरू बेच्नु पर्यो के, लोकल मार्केटमा भइसकेपछि।
ए भाइ पैसा मिलवा गैस कहिले भरा गइल बा
कतिको भयो?
सही
धेरै हुन्न मलाई।
खिचा त
कस्तो मलाई भन्नु क्या ठ्याक्कै खोर्सानी हान्नु भइसकेपछि ए भैया आउँछ नि।
खुर्सानी वाला पनि
भयो है त नि, पुग्यो।
लगडा
ताजा च्याउ बेच्ने अरे क्या दाइहरूसँग गफ हान्नुपर्छ।
ताजा टमाटर ताजा काँक्रा एकदम फ्रेस पाउनुहुन्छ।
तपाईँ सधैँ ताजै हो,
लपक एकदम लपक्कै पाक्ने टमाटर हो।
जहिले नि हामीले किन्ने हो। यो अनुहारले बेच्ने।
टमाटरवाला साउ यही हो, टमाटरवाला साउ।
यहाँको भाइ खोइ यो कसरी हो?
380।
कति महँगो भनेको यो नि यो वाला
यो 250।
त्योभन्दा बढी त उतै दिने रहेछ नि सस्तो त, फेन्सीमै सस्तो दिने रहेछ।
यो स्ट्यान्डवाला हो नि त, बिना स्ट्यान्डवाला आउँछ यसको। यो स्ट्यान्डवाला उपाउनुहुन्छ यस्तैको, यो कभरवाला अर्को आउँछ 350 को।
स्ट्यान्ड त हेरेन तर यस्तै छ के।
यस्तै छ, यो तल स्ट्यान्ड छैन त्यो।
यो फेरि लिएर गएर के
ठुलो छाता कसरी हो? यो 280 को हो। हजुर? 280 को 250 मा आउँछ।
खोल्नु त कत्रो छ यो? त्यो स्ट्यान्ड निकाल्नु पनि मिल्छ? मिल्दैन। घरमा गाडी आउँछ, बसमा चढेर जान्छ र पनि छाता चाहियो अरे के
त्यही त, अब यसलाई स्कुलबाट आयो चट्ट यसरी उपाएर राखिदियो एक साइडमै हुन्छ।
अब तिमी बसमै जान्छौ त किन चाहियो छाता भनेको?
राम्रै गरुङ्गो भयो।
अनि छाता किनिदिनु भन्छ खोइ।
ल किन ओ साथीहरूले लिएको देखेर होला कि मैले
अनि यो लगाएर स्कुलमा त 2 दिनै फ्यारेर आउँछ होला त।
छैन नै, मलाई त अल्छी लाग्यो।
लास्ट कतिमा दिनुहुन्छ?
370।
300 रुपियाँ। 300 रुपियाँ।
300 रुपियाँ यो साइजको आउँछ यो।
उता बोलाउनु
350 दियो।
नलैजाउँ है, फेरि के गरेर बोकेर लान्छ र त्यसले पनि गाडीमा। टावर जेरी खाएर जाने नि त नि।
घर नदेखाउनु।
ए ल जोड दिँदै